हाय नमस्ते, म नेत्र प्रसाद तपाईँसँग छु है। तपाईँको आजाद भिजा भनेको के हो त? तपाईँ नेपालदेखि यदि युएई आउँदै हुनुहुन्छ या तपाईँ युएमै रहेर पनि तपाईँले भिजालाई चेन्ज गर्ने सोचिरहनु भएको छ भने तपाईँलाई यो भिडियो काम लाग्न सक्छ है। आजाद भिजा भनेको के हो? अहिले तपाईँले टिकटकहरूमा देख्नु भएको छ थुप्रो है। अब आजाद भिजा अनि टिकटकमा लाइभ बस्नेहरूले पनि आजाद भिजा, आजाद visa, fair licence visa, fair licensor visa, fair licence। तपाईँको यो भनेको छ नि, तपाईँहरूको आँखामा छारो फाल्ने काम हो। तपाईँ यो आजाद भिजामा सकेसम्म चाहिँ नआएको राम्रो। काम खोज्नको लागि है, कामै खोज्नको लागि तपाईँ आजाद भिजामा नआएको नै राम्रो। आजाद भनेको के हो त? कुनै पनि कम्पनीको, तपाईँ हाम्रो जुन लाग्ने कम्पनीको भिजा हो नि, यही हो कि आजाद भने नि कम्पनीको भिजा हो। त्यो कम्पनीले एनओसी दिन्छ, खलास होइन। तर तपाईँ भोलि जब खोज्ने क्रममा तपाईँलाई राम्रो कम्पनीहरू जस्तो आफ्नो भिजा भएकोहरू म्याक्सिममलाई चाहिँ लिँदैन कि कम्पनीले। यो कुरा पनि दिमागमा राख्नु होला है। जनरल्ली तपाईँको काम पाउला तर आजाद भएकोले काम पाउँदैन, यो एकदमै क्लियर है। यदि अब तपाईँसँग आफ्नो मान्छेहरू छ, चिनेको मान्छेहरू छ, सबै लिङ्क राम्रो छ, कसैले राम्रै स्यालेरीमा अफर गरेको छ होइन, खास नजिकको लिङ्कबाट हो भने चाहिँ लाउँदा राम्रो है। आजाद भनेको अलग्गै प्रकारको भिजा केही पनि होइन, या कुनै एउटा कम्पनीकै भिजा हो होइन। त्यो कम्पनीले अब ल त फ्री भएर काम गर्न सक्छस् भनेर दिने एउटा एनओसी। र यसमा स्क्याममा परेकाहरू धेरै छन् फेरि है। यो आजादमा पनि तपाईँ चाहिँ ठगिन सक्नुहुने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले गर्दा यो आजाद भिजा, तपाईँको वास्तविक आजाद भिजा तपाईँको लगाउनको लागि G2G तपाईँको चाहिँ सर्भिस हुन्छ क्या, गभर्मेन्ट टु गभर्मेन्ट तपाईँको 14-15 हजार दिराम खर्च हुन्छ तपाईँको चाहिँ होइन। अहिले 6000, 5000, 7000 भित्रमा लगाउने भिजाहरू यही कम्पनीकै भिजाहरू हो है। यसमा चाहिँ नझुक्किनु होला। विशुद्ध रूपमा जब कामै गर्नको लागि आउँदै हुनुहुन्छ भने आजाद भिजा नलगाएकै राम्रो, मैले देखेको कुरा त है। अब यसले त्यति धेरै नै पुरै फाइदा गरेको चाहिँ छैन। आजाद भिजा लगाएर आएकाहरू चाहिँ 1500 दिराममा काम गरिरहेछ। अनि तपाईँलाई नेपालमा आजाद भिजा लगाएर आयो भने 3000, 3500, 4000 स्यालेरी पाउँछ भनेर जुन त्यो एउटा लोभ देखाइदिएको हुन्छ नि नेपालमा एजेन्टहरूले, त्यो एकदम सरासर गलत हो है। आजाद लगाएर आउनेहरूले 1500 दिराममा यहाँ काम पाइरहेको छैन, 1500मा काम पाएन कि, रियल्ली एकदम रियालिटी है यो चाहिँ। 1500 दिराममा अझै काम पाएको छैन भने तपाईँलाई अनि 4000 दिराम चाहिँ कसले दिन्छ ल भन्नुहोस् त? अनि नेपालमा एजेन्टहरूले 4000 पाउँछ, 5000 पाउँछ दिराम है भनेर तपाईँलाई लोभ अनेक थरी लालच देखाइदिरहेको हुन्छ। यस्तो लोभ अनि यस्तो लालचमा चाहिँ नपर्नु होला है, एकदमै गाह्रो छ। तपाईँले युएमा जुन सोच्नुभएको हुन्छ, सोचेर आउनु।